वार्ड नम्बर 35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 22 को यो डाक्टर बीएल दीक्षित रोडको यो मर्मतीको निम्ति भर्खरै मात्र कालिम्पोङ नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यूको उपस्थितिमा वार्ड पार्षद श्रीमान फुपचिरिङ तामाङज्यूको बाहुलीबाट भर्खरै मात्र यसको विधिवत पूजा गरेर यसको थालनी आज भइरहेको छ डाक्टर बीएल दीक्षित रोड। र यो 6 साल बादको मर्मती भइरहेको छ। र यो रोड सम्बन्धमा भन्नुपर्दाखेरि यी मुखैमा तपाईँको एसआई अफिस देख्नुहुन्छ, विभिन्न होटलहरू छ, साथसाथै यहाँनिर एउटा ICSE school Mount Carmel school पढ्न जान्छ, गभर्मेन्ट हाई स्कुलहरूमा जुब्ली हाई स्कुल पढ्न जान्छ, इन्दु टिबेटन स्कुल पढ्न जान्छ। गर्दाखेरि यो एउटा मेन हाइवे, मेन बाटो नै हो। यस सँगसँगै फेरि जति पनि नर्सरीहरू प्रायः प्रायः कालिम्पोङको जति पनि यो फुल एउटा व्यापारमा जति पनि नर्सरीहरू छ सबै नै यो एउटा मेन बाटो भएर नै जानुपर्ने हुँदाखेरि यसले तपाईँको यो रोडले नै तपाईँको मेन एउटा हाइवे पर्न जान्छ। विशेष गरी बमबस्तीको एन्टायर यो बङ चर्चदेखि लिएर एनिमल सेल्टरदेखि लिएर बुचडीहरू जाने यो सबै बाटो माने यो एउटा यो बाटोले छुन्छ। त्यस उसले गर्दा यो एउटा मेन बाटो आज मर्मती हुनु पाउँदाखेरि हामी विशेष गरी क्षेत्रवासीको पक्षबाट हामी एकदमै खुसी छौँ। र नगर अध्यक्ष श्रीमान रवि प्रधानज्यू, कालिम्पोङ म्युनिसिपालिटीले जुन आज जनहितको निम्ति कालिम्पोङको विभिन्न एउटा वार्डहरूमा के दिन रात केही नभनिकन उहाँहरू लागि परेर, त्यति मात्र होइन, आज सरकारको पक्षबाट यस्तो स्किमहरू ल्याउन, डेभलपमेन्ट ल्याउन धेरै गाह्रो कुरा हो। मान्छेले यसै बोलेर मात्र हुँदैन, तर त्यसको पछिको जुन एउटा मेहनत परिश्रम छ, साथसाथै योग्यता, त्यो मूल कुरो हुन्छ। र आज नगर अध्यक्षताकै माने नगर अध्यक्षज्यूकै योग्यता र उहाँको एउटा सक्षम एउटा क्षमताले गर्दाखेरि विभिन्न वार्डहरूमा, यो वार्डमा मात्र होइन विभिन्न वार्डहरूमा यस्तो विकासमूलक कार्यहरू भइरहेको छ। र यसमा हामी एकदमै क्षेत्रवासी आभार प्रकट गर्न चाहन्छौँ उहाँहरूलाई, सम्पूर्ण म्युनिसिपालिटी टोलीलाई। र आज यहाँ हामी विशेष गरी यो जुन विधिवत पूजा जुन भयो र यो रिपेयरिङ कार्यको थालनी जुन भयो, यसमा सबै क्षेत्रवासीहरूको उपस्थितिमा पार्टीको पक्षबाट 35 नम्बर समष्टिका अध्यक्ष शेखर म्याकडोनल्ड स्वयं, साथसाथै युवा 35 नम्बर समष्टिका अध्यक्ष हाम्रो भाइ चेतन भुजेल लगायत सबैको उपस्थितिमा यो एउटा मर्मती कार्य भएको छ। र यो प्रपरली भएको विषय हो। कोही बेला कुन ठाउँ कोही जग्गामा इमर्जेन्सी टार्नलाई इमिडिएट त्यो लिडरसिप भन्छ नि, नेतृत्वले इमिडिएट उहाँको एउटा क्षमता अनुरूप डिसाइड गरेर काम अराएको हुन्छ। त्यसमा सबैले साथ र कोअपरेट गर्ने एउटा विषय बन्छ। किनभने मूलभूत कुरा चाहिँ के हुन्छ भने जनताको सुविधा चाहिँ मूल मेन इस्यु हुन्छ। र त्यसले गर्दाखेरि यो रोड सम्बन्धमा पनि भन्नुपर्दाखेरि प्रपर डकुमेन्टेसन, प्रपर टेन्डर प्रक्रिया, वर्क अर्डर दिने इस्यु गर्ने कार्य भए पश्चात यहाँ कसैको भाइ भतिजावाद छैन, कसैको लबी कुनै केही छैन। टेन्डर डिक्लेयर भएको थियो, टेन्डर कल भएको थियो। टेन्डर कल भए पश्चात कतिजनाले कन्टेस्ट गरे, कति सक्षम थिए थिएन। अनिखेरि अन्तमा एजेन्सीको रूपमा भन्नुपर्दाखेरि हामी सबैले कोअपरेट गरेर जसमा ज्ञान छ, क्षमता छ, शङ्कर प्रसाद उहाँले क्षेत्रको यो वार्डका युवाहरूलाई पनि साथमै लिएर कार्य गरिरहनु भएको छ। र ओपन माने यो एउटा टेन्डर भए पश्चात एजेन्सीको रूपमा शङ्कर प्रसाद उहाँको जुन क्षमता छ, काम मात्र भनेर हुँदैन, कतिकोमा कागज हुँदैन, कति कागज हुनेकोमा त्यो अनुभव हुँदैन, कतिकोमा फाइनेन्स हुँदैन। त्यसले गर्दाखेरि एउटा वार्डले नै, समष्टिले नै हामीले एउटा जनहितमा यति बिघ्न गाडीहरू कुद्छ, यति बिघ्न स्टुडेन्टहरू ओहोरदोहोर गर्छ यो बाटो। त्यसले गर्दाखेरि अब मैले अघि नै भनिहालेँ, यहाँनिर विभिन्न स्कुलहरू, नर्सरीहरू, अफिसेसहरू पर्छ। त्यसले गर्दाखेरि एउटा राम्रो कामको निम्ति गुणस्तरीय कार्य होस् भनेर जसले यो काम कन्ट्र्याक्ट भन्ने सजिलो छैन नि, बिल थेक्नु सक्नुपर्छ, पेमेन्ट हुँदैन टाइममा, कोही बेला एउटा प्रक्रियामा ढिलो छिटो हुनसक्छ। त्यसले गर्दा सबै कुरोलाई हामीले मध्यनजर राखेर विशेष गरी सबैको इच्छा रजामन्दी हाँसी खुसीले नै एकदमै हामीले कोअपरेट गरेर एजेन्सीको रूपमा हाम्रो शङ्कर प्रसादको नाममा छ। र हामी सबैलाई एउटा अपिल पनि गर्न चाहन्छौँ, जुन कार्य ठिक भइरहेको छ त्यसमा साथ दिनुपर्छ सबैले। र यो रोडको निम्ति पनि विशेष गरी म्याक्सिमम् गाडीहरू कुद्छ, पानीको गाडीहरू पनि बजारको मेन मेन ठुल्ठुलो होटेलतिर यही रोड भएर पनि प्रायः पानी सप्लाईहरू हुन्छ, स्कुल ड्युटी गर्ने गाडीहरू हुन्छ। त्यसले गर्दाखेरि सबै चालक दाजुभाइहरू पनि जति छन् उहाँहरूलाई जो एजेन्सी छ र विभाग कालिम्पोङ नगरपालिकाद्वारा जुन कार्य भइरहेको छ यो हामीले अहिलेको इमिडिएट एकछिनको सोचेर हुँदैन, पछिसम्मको लागि सोचेर विशेष गरी सबैले साथ दिने, सहयोग पुर्याइदिने। म विशेष गरी यो क्षेत्रवासी भएको कारणले, म यो वार्डकै हो, क्षेत्रवासी भएको कारणले अपिल पनि गर्न चाहन्छु। र यस 35 नम्बर समष्टिको वर्किङ प्रेसिडेन्टको हिसाबले यो देखरेख गर्ने कार्य जिम्मेवार म आफै लिएर कामको गुणस्तरीय कस्तो काम हुन्छ के हुन्छ त्यसमा मोनिटरिङ म आफै पनि गरिरहेको छु। समष्टिको पक्षबाट वार्डबाट पनि सबैजना लागि परेको छ। र मेन कुरा कालिम्पोङ नगरपालिकालाई हामी एकदमै विशेष गरी चेयरम्यान रवि प्रधानज्यूलाई हामी उहाँलाई आभार प्रकट गर्न चाहन्छौँ, मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र उहाँले जुन एउटा 35 माने यो जुन 35 नम्बर समष्टि मात्र नभएर तपाईँको कालिम्पोङको सबै वार्डहरूमा जुन एउटा जनहितको निम्ति कार्य गरिरहनु भएको छ, उहाँलाई आउँदो दिनको निम्ति हामी शुभेच्छा शुभकामना पनि दिन चाहन्छौँ। हुन्छ, किनभने एजेन्सीले पनि उसको पनि के कति नाफा नोक्सानको हिसाब गरेर काम त फुलै लगाउनु पर्छ। त्यति बेला अलिकति तलमाथि हुनसक्छ, कोही बेला गाडी जाम होला या काहीँ केही होला, त्यसमा चाहिँ हामी आफैले जनता मान्छे आफैले नै स्वयंले नै बुझेर कोअपरेट गरिदिने। एकछिन असुविधा भयो भनेर हुँदैन, पछिको सुविधा हेरेर लामो एउटा दीर्घकालीन यो एउटा लामो समयको सुविधाहरू हेरेर सबैले उहाँहरूलाई एजेन्सीहरूलाई विशेष गरी सहयोग पुर्याइदिने विशेष गरी म अनुरोध गर्न चाहन्छु। र अर्को विषय के छ भने यो रोड आज सातदोबाटोदेखि सुरु भएर जुब्ली स्कुल परिसर छेउछाउसम्म चाहिँ यसको कार्य हुन्छ। यसलाई फर्स्ट फेजको रूपमा हामी मान्न पनि सक्छौँ। त्यस पश्चात फेरि नगरपालिकाद्वारा, हाम्रो चेयरम्यानज्यूद्वारा, नगर पार्षदद्वारा यसको अन्तसम्म नै पुर्याउने उहाँहरूले प्रोसेस अनि प्रक्रिया गर्नेछन् भने अहिलेको निम्ति नआउनुभन्दा काँधो मामा निको भने जस्तै अहिलेको निम्ति जे हुँदैछ त्यो एकदमै राम्रो भइरहेको छ। यो रोडको रिपेयरिङ भइरहेको छ, यसमा सबैले साथ दिनुपर्छ। अनि जति हुन्छ टेन्डरभित्र, टेन्डर एमाउन्ट अनि टेन्डर इस्टिमेटभित्र जति छ त्यो यो फर्स्ट फेजमा हुँदैछ।
कति लागतको अनि कति छ डिस्टेन्स यसको अलिकति?
विशेष गरी यो हामीले 23वटा वार्डमा जुन चाहिँ बाटो बनाउने क्रम जारी गरेको थियो, त्यो अन्तर्गत यो सातदोबाटोदेखि कुमाई झोडासम्म हैन, त्यो एउटा बाटोको दूरी 500 मिटर छ, जसमा पहिलो चरणमा पहिलो फेजमा हामीले यो बाटो बनाउने हामीले यसलाई स्वीकृति पाएको छौँ। त्यो अनुरूप आजदेखि यो कामको थालनी हुँदैछ भनेदेखि सेकेन्ड फेज त्यहाँदेखि गएर तल बमचरसम्म पनि जान सक्छ। त पहिलो चरणमा चाहिँ एउटा एकदमै इमर्जेन्सी यो किन भन्दाखेरि हाम्रो जुन चाहिँ अफिसियल फेसबुक छ, फेसबुकमा जुन प्रकारले नगरपालिकाको फेसबुक छ त्यसमा यहाँको सचेत व्यक्तिहरूले लेख्नु भएको थियो, उहाँहरूले जनगुनासो थियो कि यो एकदम स्कुलको परिसरमा एकदमै बाटो लाथालिङ्ग छ, यसलाई गरिदियोस् भन्ने कुरा जुन चाहिँ गर्नुभएको थियो, त्यो अनुरूपै हामीले चाहिँ सम्बन्धित पार्षद हाम्रो फुपचेरिङज्यूसँग बात गरेर चाहिँ यसलाई इमिडिएट हामीले सरकार समक्ष पठाउँदाखेरि यसको स्वीकृति पाएका छौँ। र यसको लागत तपाईँको 21,67,000 रुपियाँमा यो 500 मिटरको दूरीको जुन चाहिँ एउटा म्यास्टिक रोडै बनाउने हो, हामी अलकत्रा छाप्ने मात्रै होइन, म्यास्टिक रोड गरेर एउटा गुणस्तरीय बाटो बनाउने हाम्रो एउटा क्रम जारी भएको छ नगरपालिकाबाट। त्यसले गर्दाखेरि म यहाँ हाम्रो फुपचेरिङज्यूलाई पनि यो जुन चाहिँ पहल गर्नुभयो यसको निम्ति उहाँलाई पनि बधाई दिन्छु। अनि जति पनि यहाँबाट चालकवर्गहरू हुन्छ, मैले सुन्नमा आएको 15 नम्बर वार्डमा जुन चाहिँ हामीले म्यास्टिक काम गर्दै थियो त्यहाँनिर लेबरहरूसँग भनाभैरी भएर ड्राइभर दाजुभाइहरूसँग झगडा पनि भएको हामीले 2-3 पल्ट रिपोर्ट पाइसक्यो। र आशा गर्छु यो जग्गामा पनि त्यही बाटो पर्छ र चलाचल धेरै गाडीको हुन्छ र एउटा अन्डरस्ट्यान्डिङ गरेर, किनभने बाटोमा हिँड्दा असुविधा चाहिँ उनै ड्राइभर दाजुभाइ चालक दाजुभाइहरूलाई नै हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले पनि अन्डरस्ट्यान्डिङ गरेर एउटा यो काममा चाहिँ ढिलाइ नहोस् र राम्रोसँगले सुचारू रूपले चाहिँ यो काम हुन सकोस् भन्ने म उहाँलाई पनि एउटा निवेदन गर्न चाहन्छु।